तपाईँ यहाँ धम्पुसमा बस्नुहुन्छ?
हजुर।
अनि हजुरको शुभ नाम?
जगत प्रसाद।
जगत प्रसाद। अनि तपाईँ अहिले त यहाँ यो धम्पुसको यो पाटोमा बस्नुभयो, योभन्दा पहिला कता बस्नुहुन्थ्यो तपाईँहरू?
माथि खानी गाउँमै बस्थ्यौँ।
त्यो पारी खानी गाउँमा?
पारी गाउँ, खानी गाउँमा।
अनि त्यो खानी गाउँमा कहाँबाट आउनु भएको छ हजुरहरू?
यता पैमा ढुङ्गा 4 नम्बरबाट आएको रहेछ।
ए, पयम धुर्कोट 4 नम्बरबाट।
पर्वतको होइन? पर्वत।
ए, अनि त्यहाँबाट फेरि त्यहाँ के रहेछ त्यस्तो विशेषता त्यो डाँडोमा तपाईँहरूको बाजेहरू त्यहाँ आउनुभएको कारण?
त्यहाँ फलाम खाने पत्ता लगाएछन् हाम्रो जिज्यूहरूले।
हजुर।
पत्ता लगाउनु चाहिँ फलाम निकाल्ने, पेसा गर्ने, खाने भनेर आउनुभएको रहेछ।
आउनुभएको रहेछ। पछि त्यो फलाम खानी चाहिँ उद्योगको रूपमा थापना भएन?
भएन, सरकारले कानुन लाएर रोकिदिएछ।
हजुर। ए, अनि अहिले पनि छ होला है त्यहाँ उत्खनन गऱ्यो भने फलाम छ होला?
हुने भयो भने पहिला निकालिराखेको फलाम।
त्यो डाँडोमै हो कि त्यो डाँडोभन्दा उता?
अलिक उतापट्टि त्यो वन जङ्गलको गहिरोतिर हो अरे।
त्यो जङ्गलको गहिरोतिर? तपाईँहरू नि जानुभएछ त्यहाँ?
गएको छैन मैले, जिज्यूहरू बाजेले निकालेको फलाम मैले पनि देखेको थिएँ, मैले पनि भेटेको थिएँ।
ए हजुर हजुर। ए, भनेपछि हाम्रो नेपालमा फलाम खानी सरकारले खोज्यो भने राम्रो हुने रहेछ है।
त्यो बेलामा साधन नहुने, गोरुको छालाको यस्तो खलती बनाएर दुईजनाले यसरी उठ्ने र बस्ने गरेर फुकेर पकालेर खारेर बल्ल निकालेको भन्ने गर्थे बाजेहरूले।
हजुर। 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 ए हजुर हजुर। ल धन्यवाद है हजुरलाई।
होस् त नि, होस्।